अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी हाइकिङ जाने भनेर प्लानिङ गरेको, तर पानी परिरहेछ र पनि जाउँ भनेर आँट चाहिँ गरियो, तर कहाँ जाने भन्ने नै थाहा छैन। यस्तो परेको रहेछ, के गर्ने होला। अब हामी चाहिँ लाग्यौँ। यहाँ छ। अनि पानी त डन्नै परिरहेको रहेछ त। ए बाबा, हेलो गाइजहरू, अब म चाहिँ बिरामी हुँदै पनि लागेँ बहिनी र म। अब के गर्नु त, रहर भन्ने कुरा पनि ठुलै हुँदो रहेछ। अब लाग्यो।
मैले नाकमा लगाइदिएँ क्या आज।
ए अँ त, हामी चाहिँ फाइनली स्ट्यान्डमा आइपुगेको छौँ। अझै बहिनीकोमा त कस्तो के देखाएको, पानी छिर्दो रहेछ भाइ यहाँ त। स्कुटर हराउँछ कि बा, सोधिराखौँ है। हामी चाहिँ ठ्याक्कै यो यहाँ जाँदैछौँ, 4.371 किलोमिटर रहेछ। हेलो मित्रहरू, मैले एउटा कुरा चाहिँ भन्न चाहिरहेको थिएँ। आज हाइकिङ चाहिँ जाने भनेर सल्लाह भयो, तर कहाँ जाने भनेर एक्चुअली डेस्टिनेसन नै थाहा थिएन क्या। आएर सल्लाह गर्दा गर्दा यहाँ जाने त्यहाँ जाने भन्दा भन्दा त्यो पनि होइन, त्यो पनि होइन, टाढा छ त्यो पनि। अनि यत्तिकै हिँडेको, जहाँ नजिक छ त्यहीँ गइदिउँ भनेर आइदिएको। लास्टमा यो जामाचो चाहिँ हामी आयौँ, अलिकति नजिक रहेछ यो चाहिँ, 4 किलोमिटर 3-4 किलोमिटर जति रहेछ, 3.5-4 भनौँ न लगभग। फुलबारी गेट जाने बाटो हेर्नुहोस् है मित्रहरू, सैनिक इलाका प्रवेश निषेध। जुक्का आयो क्या हो, त्यहाँबाट भर्खर यत्रो रहेछ अझै। 3.3 किलोमिटर छ अझै। कहाँ कराउँदैछ क्या यो, कहाँ कराएको? झ्याउ झ्याउ झ्याउ। 3 किलोमिटर अब बाँकी रहेको यात्रा। हेलो मित्रहरू, अहिले चाहिँ के हो खै यो थाहा चाहिँ छैन, तर एउटा सानो उयो रहेछ, एउटा बनाएको के भन्छ यसलाई, टहरा रहेछ।
आपतकालीन सम्पर्क नम्बरमा छ।
यहाँ चाहिँ आपतकालीनमा चाहिँ यो आर्मीलाई फोन गर्नु रे। आहा, हरियो जङ्गल नेपालको धन, हरियो वन नेपालको धन। उल्टो भएछ मित्रहरू, त्यस्तै हो होइन, जे भए पनि होइन मिलायो नि त अन्तिममा गएर चाहिँ।
हरियो जङ्गल हाम्रो मङ्गल दिदी, हरियो जङ्गल हाइकिङमा हाम्रो मङ्गल।
अनि हरियो वन नेपालको धन जस्तै मेरो रेनकोट पनि हरियो नै छ। एकदमै
हामी अहिले अमाजोनमा छौँ गाइज।
कस्तो लागिरहेछ त? नो गाइज, नो गाइज, मित्रहरू कस्तो लागिरहेछ मित्रहरू?
एकदमै रमाइलो। दिदीको मित्रहरू हाम्रो गाइज।
अब चाहिँ यहाँनिर बाँकी भनेको जामाचो 1 किलोमिटर। हँसिलो मुहारमा हिँड्दैछु अब चाहिँ। किलोमिटर त मेरो लागि केही पनि होइन।
भाँच्यो है भाँच्यो।
तर ब्यागले दिएन आज। जामाचो पुग्नलाई चाहिँ अब बाटो कस्तो छ भन्नुहुन्छ भने एकदमै इजी छ, उकालोमा पनि एकदमै सिँढी छ, अनि यहाँ चाहिँ रुखहरू एकदम राम्रो राम्रो छ। यहाँनिर दिन खुलेको दिन आउँदा चाहिँ एकदमै बेटर लाग्छ मलाई, लाग्यो क्या, हुन्छ रहेछ जस्तो लाग्यो मलाई। कस्तो लागिरहेछ त?
ए हामी एकदम
एकदम रमाइलो है। लाइक
नयाँ
डढेकै छैन,
हामीले प्लानै गरेको थिएन, सो हाम्रो जाने डेस्टिनेसन आफै भेटिन्छ भने जस्तै आज चाहिँ जामाचो हामीले आफैले भेटाएरै छोड्यौँ।
हो, त्यही भएर कुनै कुरा पनि प्लानिङ गर्नु हुँदैन।
सो हो हामी जस्तो अन the spot चाहिँ हामी होइन प्लान नगरिकन डाइरेक्ट इम्प्लिमेन्ट गर्नुपर्छ है त।
हुँदैन हुँदैन बिल्कुल।
हो, thank you, thank you तपाईँलाई थोरै भनाइराखिदिनु भएकोमा।
लाग्दछ बादल
बादलु भित्र जुनै हो कि लुकेको।
जुनै हो कि लुकेको।
दामी भोइस।
हजुर
माइला यहाँ आएको छ, छिटो आउन। उहाँ त होइन, जुत्तामा तनक्क परिरहेको थियो।
ए जुका होइन रहेछ यो त, झ्यास आएको रहेछ।
तनक्क न। ए सातै गयो यार।
यो त भित्र मान्छे
म अब चाहिँ आयो के हो? हो आयो बल्ल बल्ल, अब चाहिँ आयो। जोमाचो
जामाचोको
जामाचो आयो। मित्रहरू हामी चाहिँ आइपुग्यौँ जस्तो लागिरहेछ। यो गुम्बा आइपुग्दा कस्तो लागिरहेछ त बहिनी?
Very excited.
कुद्ने कुद्ने कुद्ने।
कुनै हामीलाई उकालोको प्रभाव छैन यहाँ।
तर जुकाको चाहिँ मलाई डर छ। साथीहरू हामी चाहिँ नागार्जुनको माथि जामाचो गुम्बामा आइपुग्यो फाइनल्ली। अघि नै आइपुगेको, तर अब के के खायौँ अनि त्यस पछाडि बत्ती सत्ती बाल्यौँ अनि भोक लागिरहेको थियो नि त, अनि त्यही भएर अब चाहिँ ठ्याक्कै यो गुम्बालाई चाहिँ राउन्ड लगाउनु पर्ने। गाइजहरू जाउँ।
म आइसकेँ।
चिताको सबै पुगोस् मेरो हाम्रो भनौँ न। अनि टक्क लाएर यो चाहिँ सक्यो बहिनी, अब यताको गुम्बा है। औ औ औ औ ओ यहाँबाट है, उयो नआएको भए त, कुहिरो नआएको भए त दामी भ्यू देखिन्थ्यो होला। हेर्नु है, खै यता परबाट चाहिँ देखिने ठाउँ हो, तर आज एकदमै मौसम बिग्रिएर र पनि हामी आइपुगेका छौँ। ओ यहाँभित्र रहेछ नि त भगवान्को रूपदम। नमस्ते, बाहिरैबाट नमस्ते। यस्तो छ। ल यहाँ पनि गरिसक्यो। अब यताबाट घुमेर चाहिँ हामीले हाँकेको ताकेको चिताको सबै पुगोस्। बहिनी ल फाइनली गुम्बा पनि हामीले राउन्ड लगाइसक्यौँ, घुमिसक्यौँ,
अवलोकन गरेर आइसक्यौँ है।
अब यहाँ चाहिँ टावर पनि रहेछ। कति भइसक्यो? 3 बजेछ, 4:30सम्म तल इन्ट्री भइसक्नु पर्नेछ, फर्किसक्नु पर्नेछ। यहाँ चाहिँ टावर, अब हामी चाहिँ टावर चढ्न लागिरहेछौँ। घाम लाग्दा आएको भए चाहिँ एकदमै बेस्ट हुने रहेछ। ओ अब मित्रहरू, अब हामी चाहिँ यो गुम्बामा बसेर फोटोसोटो खिच्छौँ, भिडियो सिडियो, अनि खाना खाजा खाजा खाएर अब हामी चाहिँ ओह्रालो लाग्यौँ। अब किनभने तल चाहिँ टाइममा त्यो गेट त्यो हुन्छ नि, त्यहाँ टाइममा पुग्नुपर्ने रहेछ नि त, नत्र उठबस गराउँछ अरे। त्यही भएर चाँडै जानुपर्छ। अब ओह्रालोमा चाहिँ गुटुटु, तर ढिलो आएको कारणले भिडियो चाहिँ खासै बनाउनै पाएन नि त, त्यही भएर जाँदैछौँ। हेलो साथीहरू, अब चाहिँ हाम्रो हाइकिङ सक्यो। अघि जहाँबाट स्टार्टिङ भएको थियो म त्यहीँनिर आइपुगिसकेँ। शिवपुरी नागार्जुन यहाँबाट नै अघि पनि स्टार्टिङ भएको थियो, अहिले यहाँनिर नै आइपुगिसक्यो। फर्स्ट फाइनली अब पार्किङमा आइसक्यो। यहीँ छोडेको थियौँ हामीले स्कुटर चाहिँ। तपाईँहरू पनि जानु होला, तर अलिक समयमै जानु होला। माथि सेकेन्ड, यो फर्स्ट गेट भयो, सेकेन्ड गेटमा चाहिँ 4:40मा आइपुग्नु पर्ने रहेछ। त्यहाँ त्यो टाइमसम्म आइपुगेन भने रिपोर्ट गरिदिन्छ अरे यहाँनिर ब्यारेकमा। अनि यहाँ चाहिँ 5 बजे आइपुग्नु पर्ने रहेछ। लाइक कमेन्ट सेयर गरिदिन नभुल्नु होला र सब्सक्राइब, मेन चाहिँ सब्सक्राइब गरिदिनु पनि नभुल्नु होला। यति भन्दै बाई बाई।